आज मिति 2081 साल जेठ महिनाको 14 गते हाम्रा हेभेन्ली निर्वाण पाथ नेपालका पूर्व केन्द्रीय उपाध्यक्ष, वर्तमान कास्की जिल्लाका अध्यक्ष बुद्धि बहादुर गुरुङ बाबा यो धरती यो संसार छोडेर जानु भएको दिन अत्यन्तै दुःखको दिन। उहाँ यो संसारलाई छोडेर जाँदा आज हाम्रो प्रेमवादमा एउटा अभिभावक हामीले गुमाएका छौँ। हामी संसारभरि दुःखी भएका छौँ र आज हामीले केन्द्रीय समितिको तर्फबाट झापा हाम्रो सेमिचोङ भवनमा उहाँको शोकको लागि 3 दिनसम्म हाम्रो प्रेमवादी झन्डा झुकाएका छौँ, डाउन गरेका छौँ। बाबाको शोक हामी को घडीमा छौँ। जहाँ जहाँ हाम्रो प्रेमवादी आमा बाबा युवाजनहरू हुनुहुन्छ, बाबाको नाम लिएर भगवान्सँग हामी अन्तर्विन्ती चढाउँ, उहाँको आत्माले शान्ति पाउन सकोस् भनेर जहाँ हामीले भगवान्लाई अन्तर्विन्ती चढाउनेछौँ। हाम्रो प्रेमवादी झन्डालाई यसरी डाउन गरेर हामी शोकमा छौँ यति बेला। आज भोलि र पर्सिसम्म हामी यो झन्डा डाउन गर्नेछौँ। हाम्रो बाबा प्रेमवादको लागि अत्यन्तै भनौँ सङ्घर्षशील योद्धा हुनुहुन्थ्यो। उहाँलाई सम्झने धेरै विषयहरू छ। उहाँ अत्यन्तै लगनशील, प्रेमवाद नै जीवन सम्झेर हिँडिराख्नुहुने, प्राणीहरूलाई अति माया गर्नुहुने बाबा हुनुहुन्थ्यो। आज हामीले उहाँलाई झापाबाट यसरी सम्झेका छौँ। हामी पुग्न नसके पनि झापा सेमिचोङमा उहाँलाई 3 दिनसम्म हामी श्रद्धाञ्जली सारा यात्री केन्द्र समितिले जो जो पुग्नु सक्नु भएन यहाँ आएर बाबालाई सम्झिनेछौँ, प्रार्थना गर्नेछौँ। यसरी बाबा आज हामीलाई छोडेर जानुभयो। आजको दिन हाम्रो लागि राम्रो भएन, तैपनि के गर्ने, यो प्राकृतिक नियम, संसारले पाउने नियमलाई हामीले यसरी झापाबाट सम्झेका छौँ। परिवारजनलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, यही हामी कामना गर्छौँ। हामी उहाँको निवास पोखरामा पुग्न नसके पनि हामी भगवान्सँग दीप प्रज्वलन गरेर उहाँको चिर शान्तिको लागि हामी कामना चढाउँछौँ। है त। हाम्रो केन्द्रीय उपाध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा यो काम भएको छ। धन्यवाद छ उपाध्यक्षज्यू।
हजुर, एकदम स्वागत छ। हजुर, अब हामीले बाबालाई सम्झेर उहाँको यो हामीले श्रद्धाञ्जली गरिसकेका छौँ। सर, यहाँ अब मेरो चाहिँ अनुरोध चाहिँ के हो भने हाम्रो महासचिवज्यूले पनि अघि नै भनिसक्नु भएको छ, जो हामी पुग्नु सकेनौँ, नसक्ने व्यक्तिहरूको लागि पनि यहाँ हामीले खाता र उ गरेर आएको छौँ। श्रद्धाञ्जली यहाँहरूलाई यदि ऊ छ भने यहाँ आएर यहाँ आफ्नो नाम लेखेर साइन गरेर उपस्थिति जनाइदिनु भयो भने पोखरा पुगेको छ र हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। हवस् त,
हस्, जय प्रेम। ल, बाबालाई हामीले यसरी सम्झेका छौँ। हामी कोही पोखरा पुग्न सकेनौँ भने झापा सेमिचोङ आएर पनि बाबाको नाममा हामी अन्तर्विन्ती चढाउन सक्छौँ। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। जय प्रेम। बाबा हजुरलाई धेरै हामी सम्झिन्छौँ। हजुर राम्रो।